नमस्कार दर्शकवृन्द, म आत्माराम भट्ट। तपाईँ अहिले हेर्दै हुनुहुन्छ मेरो आत्मकथा। आजको हाम्रो यात्रा हिन्दू धर्मावलम्बीहरूको एउटा आस्था र विश्वासको केन्द्र साँखु स्थित साली नदीमा स्नान र श्री स्वस्थानी माताको दर्शनको लागि त्यतातिरको हो। अहिले म ठ्याक्कै साली नदीको मेला लागिरहेको गेटबाट भित्र छिरिरहेको छु। यो काठमाडौँको पुरानो बस पार्कबाट करिब 1.5 घन्टाको यात्रा, बसको यात्रा पछि म यहाँ आइपुगेको छु। तपाईँलाई म त्यहाँको वस्तुस्थिति के छ, त्यहाँ लागेको मेला महोत्सवको बारेमा थोरै स्थलगत भ्रमण गरी स्वस्थानी माताको पनि दर्शन गर्न र स्नान गरी त्यहाँको वस्तुस्थितिको बारेमा जानकारी दिनको लागि त्यो स्थलमा उपस्थित भएको छु। मैले जस्तो त्यहाँ देखेको छु त्यो प्रत्यक्ष तपाईँलाई भिडियो मार्फत देखाउने जमर्को गरिरहेको छु। म अहिले गेटबाट ठ्याक्कै भित्र छिर्दैछु। त्यहाँ श्रद्धालु भक्तजनहरूको एकदमै भिड लागिरहेको छ। तपाईँले भिडियोमा देखिरहनु भएको छ। यहाँ साली नदीको मन्दिर जहाँ माधव नारायणको मन्दिर छ, त्यहाँ साली नदीमा स्नान गर्नको लागि धेरै श्रद्धालु भक्तजनहरू त्यतातर्फ लागिरहनु भएको छ। ठ्याक्कै अहिले तपाईँले भिडियोमा देखिरहनु भएको छ। म त्यतातिर लागिरहेको छु। दर्शकवृन्द, तपाईँ अहिले देश तथा विदेशबाट कहाँबाट हाम्रो यो भिडियो हेरिरहनु भएको छ, यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। यदि तपाईँ यहाँ उपस्थित हुन सक्नुहुन्न, धेरै टाढा हुनुहुन्छ भने पनि तपाईँले भिडियो अन्त्यसम्म हेर्नुभयो भने यहाँको वस्तुगत स्थिति, यहाँको स्थलगत अनुभव अनि यहाँ के भइरहेको छ त त्यहाँको महत्त्वपूर्ण महत्त्वपूर्ण भिडियोहरू खिचेर तपाईँको सामु प्रत्यक्ष रूपमा देखाउने मेरो जमर्को अवश्य रहनेछ। त्यसैले यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। म मेला लागिरहेको स्थानतर्फ अगाडि बढिरहेको छु। यहाँ श्रद्धालु भक्तजनहरूको अत्याधिक मात्रामा चाप बढिरहेको छ। आउने जाने क्रम एकदमै छ। थोरै अगाडि बढ्ने प्रयास गरिरहेको छु। तपाईँले भिडियोमा देख्नु भएको छ, कोही फर्कँदै हुनुहुन्छ भने कोही श्रद्धालु भक्तजनहरू मेला लागिरहेको ठाउँतर्फ जाँदै हुनुहुन्छ। भिड अत्याधिक छ। अगाडि बढ्ने क्रम मेरो जारी छ। तपाईँले भिडियोलाई हेर्नुहोला अन्त्यसम्म, कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया भने दिन नभुल्नुहोला। यसमा तपाईँले महत्त्वपूर्ण महत्त्वपूर्ण कुराहरू चाहिँ देख्न सक्नुहुन्छ। एकजना श्रद्धालु भक्तजन हँसिलो मुहार गर्दै अगाडि बढिरहनु भएको छ। उहाँले हात हल्लाउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको मनोकामना पुरा होस्। श्री स्वस्थानी माताले उहाँको मनोकामना पुरा गरून्। म अगाडि बढ्दैछु। तपाईँलाई ठ्याक्कै मन्दिरको आसपासको क्षेत्रबाट मैले देखाउन गइरहेको छु। म अगाडि बढिरहेको छु। थोरै टाइम लाग्छ मन्दिर भएको स्थानमा पुग्न र साली नदीको नदी भएको ठाउँमा पुग्नलाई थोरै टाइम लाग्छ। देख्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ तपाईँले ठ्याक्क अहिले देखिरहनु भएको यो मन्दिर श्री माधव नारायणको मन्दिर हो। यहाँ श्रद्धालु भक्तजनहरू एकदम मनमा छुट्टै उमङ्ग लिएर आफ्नो मनोकामना पुरा हुने धार्मिक मान्यता अनुसार यहाँ उपस्थित हुनुहुन्छ। तपाईँले देख्नुभयो कति भिड छ, बिहानैदेखि भिड लाग्ने गर्दछ। यो मेला श्री स्वस्थानी माताको व्रत आरम्भ भएसँगै पौष शुक्ल पूर्णिमाको दिनदेखि माघ शुक्ल पूर्णिमाको दिनसम्म यो एक महिना व्रत आरम्भ हुने गर्दछ र यो मेला लाग्ने गर्दछ। यो केही वर्षदेखि नै भव्य रूपले मेला र महोत्सव लाग्ने गरेको हो यो ठाउँमा। यो तपाईँले यहाँ देख्नुभयो कति भिड छ। यो भिडलाई छिचोल्दै मैले अलिकति अगाडि बढेर यो भिडियो खिच्ने जमर्को गरेको छु। जति सक्छु त्यो मेरो प्रयास रहनेछ। यो मन्दिर श्री माधव नारायणको मन्दिर हो। यहाँ श्रद्धालु भक्तजनहरूको पूजा गर्न ठ्याक्कै मन्दिरको अलि अगाडिपट्टि गएर मैले यो भिडियो खिचेँ, तपाईँलाई देखाउने जमर्को गरेँ। त्यहाँ देख्न सक्नुहुन्छ, त्यहाँ साली नदीको मेलामा लागेको ठाउँमा त्यहाँ कोही श्रद्धालु भक्तजनहरूले साली नदीमा स्नान गर्दै हुनुहुन्छ। कोही लाम लागेर त्यहाँ पूजाको लागि श्रद्धालु भक्तजनहरूको त्यहाँ लाइनमा बसिरहनु भएको छ। यहाँ तल देख्न सक्नुहुन्छ। सालिनदी मेलामा देशका विभिन्न जिल्ला लगायत छिमेकी मुलुक भारतबाट पनि श्री स्वस्थानीको व्रत गर्न अनि माताको दर्शन गर्न र साली नदीमा स्नान गर्नका लागि श्रद्धालु भक्तजनहरू आउने गरेका छन्। छिमेकी मुलुक भारतबाट पनि हिन्दू धर्मावलम्बीहरूको अग्रणी मात्रामा उपस्थित हुने गर्दछ। यो स्थानमा देखिरहनु भएको छ, यहाँ श्रद्धालु भक्तजनहरू लाम लागेर यस्तो कुण्डमा स्नान गर्न अनि त्यहाँ तल मन्दिर छन्, त्यहाँ देवालयहरू छ, त्यहाँ पूजा गर्नको लागि त्यहाँ लाम बसिरहनु भएको छ। भिड देख्नु भएको छ, कति धेरै भिड छ। यो तल देखिरहनु भएको यो एउटा कुण्ड बनाइएको छ, त्यहाँ कुण्डमा स्नान गरी त्यहाँ श्री स्वस्थानी माताको स्नान गर्ने र त्यसपछि त्यहाँ पूजाआजा गर्ने यहाँ थुप्रै तपाईँको मठ मन्दिरहरू छन्। त्यहाँ गएर उपस्थित भएर त्यहाँको भिडियो खिच्न अलि अप्ठ्यारो छ, यो भिड छिटो लिएर जान गाह्रो छ। त्यसैले जतिमा देखेको सक्छु त्यति मात्र तपाईँलाई देखाउने प्रयास हो। यी भिडहरू सबै श्रद्धालु भक्तजनहरू आस्था र धरोहरका साथ एउटा मान्यता राखेर यहाँ उपस्थित भइरहनु भएको छ। बढ्ने क्रम उति नै छ, आउने क्रम उति नै छ, जाने क्रम पनि उति नै छ, तर पनि भिड कम भएको छैन। श्रद्धालु भक्तजनहरू वेट गरेर बिहानदेखि नै यहाँ बसिरहेको छु, अहिलेसम्म अलिकति पनि अगाडि सर्न सकिरहेको छैन भनेर मलाई एक दुईजना श्रद्धालु भक्तजनहरूले नै अघि भन्नुभएको थियो। उहाँहरू यहाँ धेरै लामो समयसम्म वेट गरेर लाइनमा बसेर पनि एउटा आस्था विश्वास बोकेर यहाँ आउनुभएको भनेर उहाँले मलाई अघि भन्दै हुनुहुन्थ्यो। दर्शकवृन्द, ठ्याक्कै आज मङ्गलबार परेको कारणले गर्दा होला अलि तपाईँले अझै कम देख्नु भएको हो। यहाँ सार्वजनिक बिदाको दिन यो मैले अहिले खिचेको भिडियो तल हतु मन्दिरभन्दा तल्लोपट्टि साइडबाट उताबाट घुमेर अनि त्यसपछि गएर मैले यो खिच्ने प्रयास गरेको हुँ। थोरै टाइम लाग्यो, अगाडि बढ्दै जाँदाखेरि थोरै तल गएर मैले अर्को साइडबाट यो भिडियो खिचेको हुँ। तल माथि पनि हेर्न सक्नुहुन्छ, मन्दिरको आसपासमा पनि उत्तिकै भिड छ, तर तल पनि उत्तिकै भिड छ। साना साना बाबु नानीहरू पनि एउटा आस्था बोकेर त्यहाँ बत्ती बाल्दै हुनुहुन्छ, मम्मी बाबाहरूले उहाँलाई सिकाउँदै हुनुहुन्छ। एउटा आस्था हो। साना साना बच्चाहरू देख्नुभयो यहाँ भिडियो खिचिरहेको छु, यहाँ हेरेर हाँस्दै हुनुहुन्छ, एउटा सानो नानी पनि घुमाउँदै हुनुहुन्छ। थोरै एउटा आस्था हो, मान्छेमा एउटा विश्वास, संसार विश्वासमा अडेको छ, त्यही विश्वासको आधारमा धर्म अनि त्यसपछि अन्य कुराहरू हामीले लिने गर्दछौँ। यहाँ भिड देख्नुभएको छ। यहाँ थोरै अगाडि कुण्ड छ, त्यो कुण्डमा स्नान गरी श्रद्धालु भक्तजनहरूले मन्दिर आसपासमा रहेका सम्पूर्ण देवी देवताको पूजा आराधना गर्ने गर्दछन्। विशेष गरी यहाँ साली नदीमा स्नान गर्ने अनि श्री स्वस्थानी माताको दर्शन गर्नका लागि आउने हो। तर पनि यहाँ विभिन्न देवताहरूको मूर्तिहरू पनि देख्न सकिन्छ। त्यहाँ पूजाआजा गर्ने क्रम उति नै छ। यी सबै तल मन्दिरभन्दा थोरै तलको भागमा साली नदीको किनारमा रहेको यो दृश्य हो। यो भिड तलको भागमा हो। म ठ्याक्कै अलिकति माथिबाट यो भिडियो खिचिरहेको छु। हेर्न सक्नुहुन्छ श्रद्धालु भक्तजनहरू कति लाम लागेर कति वेटका साथ मलाई त्यहाँबाट थोरै तल आउनको लागि थोरै टाइम लागेको थियो, गाह्रो भएको थियो। तैपनि जस्तो महत्त्वपूर्ण केही कुराहरू देखाउँ। यो ठ्याक्कै माथि यो देब्रेपट्टि साइडमा जहाँ 108 महादेवको यो देख्नुभयो, 108 महादेवको शिवलिङ्ग छ, त्यहाँ दर्शन गर्नको लागिको अघि देख्नुभएको भिड हो। श्री स्वस्थानीको व्रत नेपाली महिलाहरूले गर्ने कठिन व्रत हो। यो व्रत भगवान शिवको पूजा आराधना गरिन्छ। यो व्रतमा सत्ययुगमा भगवान विष्णुको सल्लाह अनुसार हिमालयकी पुत्री पार्वतीले महादेव स्वामी पाउनको लागि श्री स्वस्थानी व्रतको प्रभाव व्रत राखेकी थिइन्। उनै स्वस्थानीको व्रतको प्रभाव र विश्वासले गर्दा पार्वतीले शिवलाई पतिको रूपमा पाएकी थिइन्। त्यही जनविश्वासका साथमा यो मेला लाग्ने गर्दछ। यही स्थान हो जहाँ सालिनदी छ, त्यहाँ स्नान गरेर नै श्री पार्वतीले श्री महादेवको व्रत राखेकी थिइन्, स्वस्थानीको व्रत राखेकी थिइन्। यहाँ श्री स्वस्थानीको व्रत गर्दा व्रतालुले हातको खुट्टाको नङ काटी स्नान गरी श्री स्वस्थानी माताको गाथा वर्णन गरिएको पुस्तक पढ्ने, पुस्तक पढ्न नसक्ने भए घरमा राख्ने, पूजा गर्ने गरेमा सुख शान्ति समृद्धि मिल्नुका साथै रोग व्याधिबाट मुक्त हुने र दरिद्रता र पापबाट मुक्त भई पुण्य मिल्ने धार्मिक विश्वास रही आएको छ। सालिनदी मेला राजधानीबाट सालिनदी राजधानीदेखि 17 किलोमिटर उत्तर पूर्व स्थित साँखुमा रहेको छ। तपाईँ यहाँ भिडमा देख्न सक्नुहुन्छ सबै श्रद्धालु भक्तजनहरू आसपासबाट अब आउनुभएको हो। यो देख्नुभएको यहाँ 108वटा श्री महादेवको शिवलिङ्ग छ। त्यहाँ दर्शन गर्नको लागि श्रद्धालु भक्तजनहरूको उत्तिकै भिड घुइँचो छ। मैले त्यही देखाउन टाढाबाट खिचेको हुँ, त देखाउने मेरो सानो प्रयास हो। तलपट्टि भागमा यहाँ श्रद्धालु भक्तजनहरूको उत्तिकै अगन्य मात्रामा भिड छ, छिचोल्न साह्रै गाह्रो भइरहेको छ। मैले जति सक्छु त्यति नै तपाईँलाई देखाउने मेरो एउटा सानो प्रयास हो। धार्मिक विश्वासको आधार जो व्यक्तिले साली नदीमा स्नान गरी श्री स्वस्थानी माताको दर्शन गरी पूजा आराधना गर्दछ उसलाई मर्त्यलोक तथा पृथ्वीमा बाँचुन्जेल पनि पाप र दुःखबाट दरिद्रताबाट मुक्त हुने अनि मरेपछि पनि परलोकमा कैलाशको वास हुने भई स्वर्ग जाने विश्वास रहिआएको छ। पार्वतीले श्री महादेव पाउँ भनी यही साली नदीको तटमा जहाँ अहिले तपाईँले भिड देखिरहनु भएको छ यहाँ नै बसेर माघ महिनामा स्वस्थानीको व्रत बसेको विश्वास रहिरहेको छ। धर्मग्रन्थ श्री स्वस्थानी माताको व्रतको किताबमा उल्लेख गरिएको छ। त्यही आस्था र धरोहरको साथमा यहाँ उपस्थित हुने गर्दछन्। म थोरै अगाडि बढ्ने जमर्को गरिरहेको छु, जहाँ तपाईँलाई अगाडि बढेर अर्को साइडमा जहाँ गोमा ब्राह्मणीको कुटी थियो त्यहाँतिरतर्फ अगाडि बढिरहेको छु अनि चन्द्रावती जाने बाटोतर्फ अगाडि बढिरहेको छु, देखाउने प्रयास गरिरहेको छ। तपाईँले मलाई जति सम्भव छ, मैले जति सक्छु त्यति नै तपाईँलाई देखाउने प्रयास छ। यो मेलामा तपाईँले देख्न सक्नुहुनेछ विभिन्न प्रकारका खानेकुराहरू, खाद्यान्नका सामग्रीहरू, श्रृङ्गारका सामग्रीहरू, हाम्रो दैनिक व्यवहारमा प्रयोगमा आउने विभिन्न किसिमका दाल जिमुहरू र सुपथ मूल्यमा तपाईँले यहाँ पाउन सक्नुहुन्छ। दुधबाट बनेका खुवा कुराउनी जस्ता मिष्टान्न परिकारहरू, स्वास्थ्य खानेकुराहरू तपाईँले यहाँ सुपथ मूल्यमा पाउन सक्नुहुन्छ। लत्ता कपडाहरू पनि सुपथ मूल्यमा पाउन सकिन्छ। यहाँ आउनुभयो भने तपाईँले सुपथ मूल्यमा हरेक चिज पाउन सक्नुहुनेछ। सालिनदी विशेष गरी धर्म र आस्थाको केन्द्र हो। त्यसैले यहाँ हिन्दू धर्मावलम्बीहरूले श्री स्वस्थानी माताको दर्शन गर्न र साली नदीमा स्नान गरी पुण्य प्राप्त गर्ने विश्वासका साथ प्रत्येक वर्ष लाग्ने यो मेलामा आउने गर्दछन्। श्री स्वस्थानी माताको दर्शन गरी हामी स्वयं सबैको कल्याण हुने विश्वास छ। अत्यन्तै घुइँचो र भिड भएको कारणले सम्पूर्ण दृश्यहरू तपाईँलाई देखाउन सम्भव छैन। जति सम्भव छ त्यति नै तपाईँलाई देखाउने मेरो प्रयास रहनेछ। यदि तपाईँले हाम्रो भिडियोलाई मन पर्यो भने त भिडियोको तल गएर लाइक सेयर गरिदिनु होला र आफ्ना साथीभाइहरूलाई सेयर गर्नुहोला। अनि तपाईँले हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने, मेरो आत्मकथालाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र सँगै रहेको घन्टीको आकारलाई दबाई अल नोटिफिकेसन अन गरेर मनोरञ्जन लिन सक्नुहुनेछ। हिन्दू धर्मावलम्बीहरू श्री स्वस्थानी माताको दर्शन गर्न र साली नदीमा स्नान गरी पुण्य प्राप्त हुने जनविश्वासका साथ र धर्ममा उल्लेख भए अनुसार यो भिड तपाईँले देख्नुभएका सबैजनाहरू यहाँ एउटा आस्था बोकेर आउनुभएको हो। उहाँहरूको मनोकामना श्री स्वस्थानी माताको दर्शन गरी उहाँहरू सबैको मनोकामना पुरा होस्, हामी सबैको कल्याण गरून्। श्री स्वस्थानी माताले माधव नारायणकोले हामी सबैको कल्याण गरून्। जय श्री। जति सके त्यति नै मैले तपाईँलाई देखाउने मेरो सानो प्रयास हो। तपाईँ हामी सबैको मनोकामना श्री स्वस्थानी माताले पुरा गरून्। श्री स्वस्थानी माताको दर्शन गरी हामी सबैको कल्याण होस्। माधव नारायणले हामी सबैको कल्याण गरून्। जय श्री स्वस्थानी माता, जय श्री स्वस्थानी माता। सम्म भिडियो हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त नमस्कार।